सबैलाई नमस्कार, मेरो नाम भुना देवी भट्ट हो। अनि म हाम्रो मासिक बैठक लामो समयसम्म बस्नुपर्छ। मासिक बैठकमा हामीलाई नास्ताको व्यवस्था हुन पर्यो।
गाउँ काटेके। हामीलाई समस्या भनेको समस्या स्वास्थ्य बिमा, स्वयंसेविकाहरूलाई स्वास्थ्य बिमा गराइदिने बारेमा छ। यति हो।
नमस्कार, म सीता चौधरी, गाउँ छोटकी भीमापुर, राजापुर नगरपालिका 8। म महिला स्वास्थ्य स्वयंसेविका। हामी चाहिँ के अरे सुत्केरी गराउन जान्छौँ सर। अब सुत्केरी गराउन जबसम्म त्यो सुत्केरी हुँदैन तबसम्म हामी त्यहाँ बस्नुपर्छ, सुत्केरीसँगै बस्नुपर्छ। त्यही भएर हामीलाई सुत्केरी गराएको यातायात खर्च, कोही त राम्रो हुन्छन् सुत्केरीहरू, सुत्केरीका अभिभावकहरू राम्रो हुन्छन्, गाडी के अरे अटो भाडा खर्च दिनुहुन्छ, कोही त नदिएपछि आफै हालेर सबै आउन जानुपर्छ सर। त्यही भएर सुत्केरी खाना के अरे खाना खर्च भयो, यातायात खर्च भयो, त्यो अलि मिलाइदिए हुन्थ्यो भन्ने आश छ सर।
तपाईँको विचारमा कति जति सुत्केरी खर्च भयो भए तिनीहरूलाई पनि तपाईँहरूलाई पनि ठिक्क हुन्थ्यो अनि दिने मान्छेलाई पनि गाह्रो हुन्थेन भन्ने जस्तो लाग्छ। कति जति भए ठिक हो जस्तो लाग्छ?
अब सर दिनको ज्याला भयो हुन्थ्यो सर। के अरे हाम्रो त अब सरकारले बजेटै छुट्याएको 400 भनेर सर। अब हामी घरमा काम ज्याला मजुरी राख्यो भने 700 800 तिर्छौँ सर। त्यही भएर 600 भए नि ठिक्क हुन्थ्यो जस्तो लाग्छ।
सबैलाई नमस्कार, मेरो नाम मिना कुमारी रहित, राजापुर नगरपालिका 8, गाउँ ढुलुङपुर। म चाहिँ महिला स्वास्थ्य स्वयंसेविका। हाम्रो माग चाहिँ अब हामीले सुत्केरी अनि गर्भवतीलाई मोबाइलबाट एसएमएस गरेर पठाउनु पर्छ। त्यसको लागि अब कसैसँग मोबाइल राम्रो छ, कसैसँग छैन, त्यही भएर अलि मोबाइलको पनि व्यवस्था भइदिए राम्रो हुन्थ्यो भन्ने हाम्रो आशा छ।
भनेपछि एउटा एसएमएस पठाउनको लागि नै मोबाइल चाहियो।
हजुर, सबै काम मोबाइलबाटै हुन्छ, त्यसको लागि।
मोबाइल भन्नाले कस्तो खालको मोबाइल?
अनि अब
स्मार्टफोन?
संस्थाको मान्छे आएपछि अब आमा समूह बसालेको अनि अरू अरू कार्यक्रम गरेको फोटो खिचेर हामीलाई पठाउनु भन्नुहुन्छ। अब कसैसँग सानो मोबाइल छ अनि उहाँहरूसँग मिल्दैन पठाउन, त्यही भएर अलि राम्रो खालको स्मार्ट।
नमस्कार, मेरो नाम लक्ष्मी गुरुङ, म वडा नम्बर 8 स्वयंसेविका उस्ताजपुर। म चाहिँ नि कोषको स्वयंसेविकाको कोषको बारेमा होइन, सबै हामी चाहिँ नि पहिला टपरामा थियौँ, कोही राजापुरको हाम्रो वडा नम्बर 8मा 3वटा वार्डको मिलेर हामी यहाँ वडा नम्बर 8मा स्वयंसेविकाहरू 14 जना भयौँ होइन। अरू वार्डमा चाहिँ नि पहिलेदेखि हाम्रो जिल्लाबाट कोषमा पैसा जम्मा थियो, हामीले त्यो चाहिँ नि हामीले ब्याजमा चलाउने त्यो कोषमा जम्मा पैसा 90,000 गराइदिनु भएको थियो, जिल्लाबाटै दिनुभएको थियो पहिला। अहिले चाहिँ हामी चाहिँ सबै तिनटै वडाबाट छिटिएर यहाँ तिनटै नगर वडाको यहाँ मिसिँदाखेरि चाहिँ हामीमा पैसा छैन, हामीमा बचत छैन, हामीले बचत गरेको छैन, हाम्रो कोषै छैन भने कसरी बचत गर्ने भनेर हामीले अहिलेसम्म बचत गरेको छैनौँ। हामीले कुरा राखेको नगरपालिकामा पोहोर परार साल देवी सिस्टरलाई चाहिँ हुन्छ तपाईँहरूले गर्नुहोस्, हामी चाहिँ दिन्छौँ 1 लाखसम्म तपाईँलाई राखिदिन्छौँ कोषमा भन्नुभयो, तर अहिलेसम्म राखिदिनु भएन। हामीलाई त्यही कोष चाहियो, सबै वडामा छ, हाम्रो 8 नम्बर वडामा मात्रै छैन। हामीले चाहिँ ब्याजमा कोही सुत्केरी गराउन जाने गर्भवतीलाई पैसा हुँदैन, कोही स्वास्थ्य हामीहरूलाई पनि कहिले दुख बिरामी हुँदाखेरि हुँदैन।
स्वास्थ्य
हामीले त्यो कोष खडा गर्न पाए पनि हामीले त्यहाँबाट ब्याजै भए पनि चलाउन सक्छौँ नि भन्ने कुरा हो। त्यो चाहिँ नि हाम्रो कोष खडा गरिदिनु पर्यो जति हुन्छ।
नमस्कार, म पद्मा कुमारी अधिकारी, राजापुर नगरपालिका 8। म महिला स्वास्थ्य स्वयंसेविका। हामीले तालिम त लिन्छौँ होइन, एकपटक मात्रै लिन्छौँ। हामीलाई अझ यो तालिम चाहिँ पटक पटक दिएको भए हामीले आफ्नो कार्यक्रमहरू आमा समूहमा चलाउन सजिलो हुन्थ्यो भन्ने मेरो भनाइ।
तालिम भन्नाले ठ्याक्कै के को तालिम भन्न खोज्नुभयो होला?
जस्तो सुत्केरी भनौँ, सुत्केरीलाई होइन, सुत्केरीलाई त्यो सुत्केरी चेक जाँच गर्न जान्छौँ हामी एक दिन, 3 दिनमा, 7 दिनमा, त्यसपछि गएर 28 दिनमा, 14 दिनमा हामीले भेटघाट गर्न जान्छौँ। अनि उनीहरूको समस्याहरू हुन्छ, तिनी समस्याहरूको बारेमा हामीले धेरै जानकारी पाएको भए अझै सजिलो हुन्थ्यो।
मेरो नाम मिरा चौधरी, राजापुर नगरपालिका 8, गाउँ सलुवा। म महिला स्वयंसेविका। महिला स्वयंसेविकाहरूलाई भ्रमणको लागि व्यवस्था हुनुपर्यो।
साथीहरूलाई नमस्कार भन्न चाहन्छु। मेरो नाम लक्ष्मी चौधरी, राजापुर नगरपालिका 8, गाउँ चाहिँ पुरैना। समस्या भनेको सबै आइसकेको रहेछ, छुटेको त जस्तो अहिले लागिरहेको छैन।
तर यो साल जसरी दिनुभयो सहजीकरणको लागि हाम्रो लागि काम सहज होस् भनेर साइकल वितरण गर्नुभएको छ वडा कार्यालय, त्यसरी नै यो चाहिँ मनन हाम्रो समस्या चाहिँ मनन गरिदिनु होला भन्ने आशा अपेक्षा राख्दै म बिदा।
लाभकारी हुन्छ। र हामीले जसो गरेर अहिले स्वयंसेविकाहरूलाई स्वास्थ्यमा समस्या र उहाँहरूलाई राति हिँड्नको लागि अप्ठ्यारा विभिन्न हुने हुनाले उहाँलाई छाता र टर्च पनि अघिल्लोचोटि हामीले वितरण गरेका थियौँ। यसै गरेर अहिले उहाँहरूलाई थप सजिलोको लागि सेवा सुविधाको लागि अहिले साइकल वितरण गरेका छौँ। र बिस्तारै बिस्तारै अब तपाईँहरूका माग अलि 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 गरेर भए पनि अहिलेको अवस्था र स्थानीय सरकार सञ्चालन गर्दाखेरि जति आर्थिकको अहिले कमजोरमा छौँ, हामी आर्थिकमा एकदमै तल छौँ। त्यही कारणले गर्दा पनि हामीले भने जस्तो र चाहे जस्तो गर्न सकिँदैन, किनभने हामी पनि चाहन्छौँ गर्न भनेर, सबै चिज गरौँ, सबैलाई खुसी पारौँ, सबै चिज गरौँ भन्छौँ, तर हाम्रो पनि अब बाध्यतै जस्तो भयो, नचाहेर होइन र गर्न नसक्ने अवस्था भएर हो। र तपाईँहरूलाई हामीले सके जति त हामी सम्बोधन गर्नेछौँ विभिन्न मार्फत, अहिले नहोला पछि बिस्तारै बिस्तारै गर्नेछौँ। र यस कार्यक्रममा आज यसरी सहजीकरण गरेर हामी सबैलाई उपस्थित गराउनु यहाँ सरलाई हृदयदेखि धन्यवाद।
कार्यक्रममा छौँ। अब कार्यक्रमको क्रियान्वयन देखेर थाहा पाइसक्नु भएको छ होइन, कार्यक्रमको मुख्य एजेन्डा चाहिँ के हो भनेर अब आफ्ना समस्याहरू पनि टिपाइसक्नु भएको रहेछ। अब यो प्लेटफर्म भनेको अब यसरी सधैँ होइन, अघिल्लो वर्ष पनि हामीले गरेका थियौँ। त्यही कार्यक्रमबाट हामीहरूलाई ज्ञान आएर चाहिँ अहिलेको वर्ष चाहिँ हजुरहरूलाई अब साइकल दिए चाहिँ मजाले साइकल दिएका छौँ भन्न पाइयो होइन। आगामी दिनमा पनि हजुरहरूलाई सामान मात्र हस्तान्तरण गर्ने होइन कि अरू कुराहरूमा पनि बौद्धिक, नैतिक, व्यवहारिक रूपमा होइन जे कुराको आवश्यक छ सरसल्लाहको, त्यसको लागि वडा कार्यालय सधैँ हाजिर छ। हजुरहरूलाई नै लक्षित गरेर प्रत्येक वर्ष नयाँ नयाँ कार्यक्रमहरू हामीले आयोजना गर्ने जमर्को गर्नेछौँ।
कतिपय सुरु सुरुमा भएको महिला स्वयंसेविकाहरू लगेको भुलिहालिन्छ नि त। यही तालिमलाई पुनर्ताजगी तालिम दिने भन्ने र लिस्ट गइसकेको छ कि शाखामा लिस्ट गइसकेको छ। उहाँहरूलाई चाहिँ पुनर्ताजगी तालिम अब जिल्ला स्वास्थ्य कार्यालयले सञ्चालन गर्ने गरेर त्यहाँदेखि टोली आउँछन्, प्लस अनि यहाँको नगरपालिकाले सम्मेलन गरेर चाहिँ पाउनुहुन्छ। उहाँहरू पुनर्ताजगी तालिम भन्ने पाउनुहुन्छ। अघिल्लो साल नै पाउनुपर्ने हो लिस्ट चाहिँ अघिल्लो साल गएको थियो, फेरि यो साल पनि लिस्ट मागेका छन्। लिस्ट चाहिँ मैले 3 दिन भयो अगाडि, 3 दिन अगाडि मेल गरिदिएको छु।
बर्खामा भरि नहोस्।
हजुर
पहिला पहिला जिल्ला यस्तो थियो कि पहिला पहिला जिल्ला हुँदाखेरि हामी 6-6 महिनामा पुनः तालिम पाउँथ्यौँ होइन।
नै पर्ने बर्खामै पर्छ तालिम त तपाईँहरूको।
अब जब नगरपालिका भयो त्यसपछि त हामीले त्यो तालिमहरू नै पाएको छैन नि त,
हो, यो चाहिँ उहाँले अब नगरपालिका पहल गर्ने कुराहरूमा चाहिँ उहाँहरूको सेवा सुविधा पहिलाभन्दा घटेको छ होइन।
घटेको छ नि त। सबै सेवा
अघिल्लो जस्तो पहिला पहिला कस्तो हुन्थ्यो, प्रत्येक 6-6 महिनामा अर्धवार्षिक समीक्षा पनि हुन्थ्यो। 6 महिनामा उहाँले के के कति काम गर्नुभयो भनेर चौमासिक हो।
चौमासिक पनि त हुन्थ्यो त, चौमासिक हुन्थ्यो हजुर।
अनि पहिलोचोटि हामीले 18 दिने तालिम लिएको थियौँ नि त, बेसी तालिम। त्यो बेसी तालिम लिँदाखेरि अब त्यो कुराहरू अब हामीलाई सुझाव दिनलाई सम्झाउनलाई फेरि एकचोटि त्यो तालिम दिन लागेको हामी सम्झिन्थ्यौँ नि त, रिपिट हुन्थ्यो।
त्यही त कतिपय चाहिँ सूचनाहरू चाहिँ अब त्यो सेवा सुविधाहरू चाहिँ तपाईँहरूले त्यही त तपाईँहरूले पाउने, अहिले त युएसएडले सहयोग गर्ने अमेरिकाले हटाइदिएछ कतिपय कुराहरू होइन।
रिपिट हुन्थ्यो नि त।
अब त्यो चाहिँ धेरै तालिमहरू छ। अब स्वास्थ्य कर्मीको पनि माथिल्ला स्तरका तालिमहरू चाहिँ धेरै गर्छन्। स्वास्थ्य कर्मीका अझै स्वास्थ्य शाखा प्रमुखज्यूहरूको नगरपालिकामा उहाँ जिल्लामा हुने तालिमहरू चाहिँ धेरै घट्नेवाला छ। डोनाल्ड ट्रम्पले चाहिँ युएसएडीवाला सहयोगद्वारा हुने जति सहयोग थियो सबैलाई चाहिँ कटौती भइसकेको छ है। अझै पनि अझै के केहरू अझै कटौती गर्न सक्छ, तर जे जति छ हाम्रो अब आफ्नै देशको आर्थिक स्रोतले हुने कुराहरू हो। त्यसमा चाहिँ जस्तो उहाँहरूको एउटा जरुरत छ, प्रत्येक 6-6 महिनामा अर्धवार्षिक समीक्षा हुन जरुरत छ कि। वार्षिक समीक्षा त हुन्छ 2 दिनको त भयो नि योपालि 2 दिनको भएको थियो।
2 दिनको
त्यस्तै अर्धवार्षिक समीक्षा 6-6 महिनामा उहाँले के कति काम प्रगति गर्नुभयो भनेर त्यो समीक्षा हुन आवश्यक छ। त्यसको लागि चाहिँ अब कार्यपालिकामा कुरा गर्नुहुन्छ उहाँले।
पहिला हुन्थ्यो, बिचमा रोकियो नि त त्यो।
जनप्रतिनिधि कार्यक्रम अन्तर्गत जनताको घर घरमा वडा अध्यक्ष कार्यक्रम हाम्रो वडाले चलाइरहेको छ। जस अन्तर्गत हामीले बर्घरहरूसँग अनि त्यसपछि केही हाम्रो वडाका बुद्धिजीवीहरूसँग अनि सहकारीहरूसँग हामीले छलफल गरिसकेको छौँ भने अझ केही क्लस्टरमा छलफल गर्नु बाँकी छ। त्यही अन्तर्गत हामीले अहिले स्वयंसेविकाहरूसँग छलफल चलाइरहेको छौँ। यस कार्यक्रममा उपस्थित हुनुभएका हाम्रो राजापुर नगरपालिकाका कार्यपालिका सदस्य, यसै गरी हाम्रो यस वडामा उपस्थित हुनुभएका हाम्रो वडाका वडा सचिव अनि स्वास्थ्य शाखाका हाम्रो वडाको प्रमुखज्यू, यसै गरी यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण स्वयंसेविकालाई नमस्कार। अब तपाईँहरूले थुप्रै कुराहरू उठाउनु भएको छ।
जस अन्तर्गत अब यहाँ केही बुँदा मैले टिपोट गरेको छु, मुख्य मुख्य बुँदाहरू, जसमा अब पहिला सुरुमा म तपाईहरूको यो मागलाई सम्बोधन गर्नुभन्दा पहिला तपाईहरूको पनि प्रतिबद्धता म जान्न चाहन्छु। किनभने हामी कुनै पनि कार्य गर्दाखेरि व्यावसायिक रूपमा हेर्नुहुन्छ भने व्यापारीले लगानी लगाउँदाखेरि यति प्रोफिट हुनुपर्छ है भनेर व्यापारीले लगानी लगाउँछ है। वडाले पनि लगानी लगाउँदाखेरि यो यो चिजमा सुधार हुनुपर्छ भनेर लगानी लगाउनुपर्छ। हामी लगानी लगाइराख्ने अनि त्यसपछि सुधार नहुने देखियो भने त्यो लगानी लगाएको अर्थ हुँदैन। त्यो पनि अझ जनताको राजस्वबाट जम्मा गरेको बजेट, त्यो बजेटलाई चाहिँ नि उपयुक्त ठाउँमा लगाउन सकेनौँ भनेपछि त्यो लगाएको अर्थ रहँदैन। भोलिको दिनमा थुप्रैले प्रश्न गर्न सक्ने अनि त्यसपछि त्यसको जवाब दिनुपर्ने, त्यस्तै पर्यो भने अब के भन्छन् अख्तियारी धाउनुपर्ने, मुद्दा मामिला खेप्नुपर्ने धेरै कुराहरू हुन्छन्। त्यसैले हरेक कुरालाई चाहिँ नि सोची सम्झी बुझी कन योजना बनाउनु पर्ने हुन्छ। त्यो योजना चाहिँ नि हाम्रो र संविधानले प्रदत्त गरेको अधिकारलाई चाहिँ नि अधिकारमा टेकेर काम गर्नुपर्ने हुन्छ। अब यहाँ हाम्रो वडाको सामान्य अहिले स्वास्थ्यको स्थिति तपाईहरूले कतिको ख्याल गर्नुभएको छ हैन? अब त्यसमा अहिले मैले तपाईहरूसँग आशा गरेको एउटा 8 नम्बर वडाको वडा अध्यक्षको हैसियतले हाम्रो स्वास्थ्य जो छ, स्वास्थ्यको पनि म अध्यक्ष हो, वडाको पनि अध्यक्ष हो, अनि थुप्रै चाहिँ नि अब यहाँ के भन्छन् सङ्गठनहरू छन्, ती सबै सङ्गठनहरूको लगभग हामीले नेतृत्व गर्नुपर्ने हुन्छ। यो अहिले निर्वाचन प्रणाली त्यसरी नै व्यवस्था गरेको छ। त्यसकारण स्वास्थ्य शाखाबाट पनि अब विवेक सरहरूले जो कार्य गरिराख्नु भएको छ त्योसँग तपाईँहरू जोडिनु भएको छ। तपाईँहरूलाई चाहिँ नि स्वास्थ्यसँग रिलेटिभ भएको हुनाले कुनै पनि वडाको सूचना खबर पुर्याउनु पर्यो भने हामी स्वास्थ्य मार्फत गइरहेको छौँ। अब यसमा हाम्रो वडाको अहिलेसम्मको स्थिति हेर्नुहुन्छ भने कुपोषणको अवस्था पनि अहिले दयनीय नै देखिन्छ। थुप्रै तपाईहरूले नै चेक गरेको हो, प्रत्येक गाउँ गाउँमा चेक गर्नुभएको छ, जानुभएको छ। त्यो चेक गर्दाखेरि त्यो कुपोषणको थुप्रै समस्या देखिरहेको छ। त्यो कुपोषण को समस्यालाई हल गर्नको निम्ति तपाईहरूको तर्फबाट सृजनशील भूमिका के के रह्यो, त्यो तपाईहरूले आफ्नो सृजनात्मक भूमिका तपाईहरूले देखाउनु पर्यो है। समस्या छ भन्दैमा समस्या समाधानको उपाय तपाईहरूले खोज्नु भएन भने तपाईहरूको पनि अधिकार मात्र खोज्ने, दायित्व चाहिँ नि बिर्सिने जस्तो हुन्छ। अधिकार सँगसँगै आफ्नो दायित्व पनि पुरा गर्नुपर्ने हुन्छ। त्यस्तै गरिकन हाम्रो वडाको जन्मदर कति छ, मृत्युदर कति छ, अनि त्यसपछि यसमा अब तपाईको बाल विवाह दर कति भइरहेको छ, घटिरहेको छ कि बढिरहेको छ, स्वयंसेविकाले बाल विवाह रोक्नको निम्ति तपाईले व्यक्तिगत रूपमा गर्नुपर्ने पहल गर्नुभयो कि भएन, हैन? अब यहाँ त थुप्रै यहाँ के आइरहेको छ भनेपछि बाल विवाह भइसक्ने, पेटमा बच्चा भइसक्ने, त्यत्रो हुँदासम्म चाहिँ नि हामीलाई खबर नहुने, एकैचोटि पेटमा बच्चा भयो भने बल्ल थाहा हुने कि यस्तो भयो भनेर। यो त के भयो भनेपछि स्वयंसेविकाले आफ्नो गाउँमा जति भूमिका निर्वाह गर्नुपर्ने हो, जति ख्याल गर्नुपर्ने हो, सृजनात्मक हुनुपर्ने हो, हैन, त्यो अलिकति नभएको चाहिँ नि महसुस हुन्छ। अब फेरि तपाईहरूले गर्दै गर्नु भएको छैन भन्ने होइन, काम गर्नुभएको छ, भनेको कुराहरू, स्वास्थ्यले अराएका कुराहरू त गर्नुभएको छ, तर जो स्वयंसेविकाले आफ्नो दायित्व भित्रको कुराहरू त्यो त अब नअराएर पनि ओहो मेरो एरियामा यस्तो भइरहेको छ, मैले यसलाई चाहिँ रोकथाम गर्न मैले यसरी गर्नुपर्छ भनेर व्यक्तिगत योजना बनाएर हिँडिदिनु भयो भने यसले चाहिँ नि ल फलानु वडामा चाहिँ नि राम्रो भएको छ है भन्ने बाहिर सन्देश गयो भनेपछि हामीले पनि हाम्रो स्वयंसेविकाहरूलाई सेवा सुविधा दिनमा कन्जुसाइ गर्दैनौँ। त्यसको लागि काम पनि हुनु पर्यो, सेवा सुविधा पनि हुनु पर्यो। त्यस्तै गरिकन अब अहिले हाम्रो वडाको लागु औषधको स्थिति पनि हेर्नुहुन्छ भने अलिकति दयनीय नै छ। दुई तीनजना अस्ति प्रहरीले समातेर लग्यो। यत्रो हुँदाखेरि पनि हामीले यसमा हाम्रो भूमिका त छँदैछ छँदैछ, जनप्रतिनिधिहरूको कर्मचारीहरूको भूमिका त छँदैछ छँदैछ, त्यो सँगसँगै प्रत्यक्ष तपाईँहरू घर घरमा जोडिनु भएको हुनाले घरको तिनीहरूको आमा बुवालाई भेटेर ल तपाईँको छोराछोरी यस्तो भइरहेछन् है, यसरी चाहिँ गर्नु ठिक होइन भनेर एकचोटि गएर सम्झाउने, त्यहाँबाट सम्झाएर मानेन भने स्वास्थ्यमा खबर गर्ने होइन, शाखामा खबर गर्ने, त्यहाँबाट पनि हुँदैन भने उहाँहरू मार्फत अथवा तपाईँहरू मार्फत हामीलाई खबर आयो भने हामी उहाँहरूको घर जाने, यस्तो किसिमको वातावरण बनायो भनेपछि एउटा सम्बन्ध हुन्छ। अनि त्यसपछि हामीले केही उपलब्धि गरेको जस्तो हुन्छ, अनि त्यो उपलब्धि भएको देखाएर हामीले तपाईँहरूलाई सेवा सुविधा दिने हो होइन। उपलब्धि हामीले देखाउन चाहिने, उपलब्धि देखाउने ठाउँ नहुने, अनि सेवा सुविधा चाहिँ नि दिइराख्यो भनेपछि त्यसले चाहिँ नि सेवा सुविधा दिएको कुनै अर्थ फेरि लाग्दैन, फेरि त्यसको लागि जवाब दिनुपर्ने अवस्था आउँछ। त्यसैले हामी तपाईँहरूको र हाम्रो तालमेल चाहिँ नि यसरी मिलाएर जाउँ। गाउँघरमा पनि हामीले सोचेको अरूलाई चाहिँ नि हामीले देखाउन सक्ने गरिकन कामहरू पनि हुनु पर्यो। अनि त्यसपछि हामीले तपाईँहरूले सेवा सुविधा दिँदाखेरि पनि अरूबाट हामी कुरा सुन्नु पर्दैन। अब अहिले साइकल दिइरहँदा पनि तपाईँहरूलाई र वर्गहरूलाई साइकल दिइरहँदा पनि अरू वडाले चाहिँ नि गुनासो गरिरहेको थिए होइन, तपाईँहरूले चाहिँ नि यसरी दिने, अब हामीलाई गाली खुवाउनुहुन्छ, अन्य अन्य थुप्रै कुराहरू गर्दै हुनुहुन्थ्यो। अब त्यस कारणले गर्दाखेरि हामीले त्यति बेला के भन्नु पर्यो भने हाम्रो चाहिँ नि वडामा चाहिँ नि यस्तो यस्तो छ, स्वास्थ्य स्थिति यस्तो छ, लागु औषधको स्थिति उसमा चाहिँ यसरी काम गरेको छौँ हामीले होइन, बालविवाह रोक्नको लागि यसरी हामीले स्वयंसेविकाहरूलाई खटाइरहेछौँ, कुपोषण रोक्न स्वयंसेविकाहरू यसरी खटिनु भएको छ, अनि सबै काममा चाहिँ नि उहाँहरूले खटिनु भएको हुनाले हामी यस्ता सुविधाहरू चाहिँ त्यसैले त्यो कार्यको लागि दिएको भनेर हामीले देखाउनु पर्ने हुन्छ। त्यसैले यी कुराहरूमा तपाईँहरूले पनि एकदमै ख्याल गरिदिनु हुनेछ। तपाईँहरूले उठाएका कुराहरू एकदमै जायज छन्। अब म तपाईँहरूले उठाएका कुराहरू के गर्न सकिने के नगर्न सकिने भन्ने कुराहरूमा म भन्न गइरहेको छु। सर्वप्रथम तपाईँहरूले उठाएको कुरा सुरुमा हामी पहिलो वर्षमै हामीले गर्दाखेरि हामीले के आउनु बस्नुहुन्छ, अनि त्यसपछि हामीले के गर्यौँ भनेपछि तपाईँहरूले माग गरे अनुसार तपाईँहरूलाई हामीले सुरुको वर्ष छाता दियौँ, टर्च लाइट दियौँ, झोलाहरू दियौँ होइन। त्यस्तै गरिकन अहिले अब हिँडडुल गर्न यातायातको अलि सुविधा भएन भन्ने भइसकेपछि अब राजापुर नगरपालिका जान र आउन, वडा कार्यालय आउन र जान खासै चाहिँ नि दूरी त्यति धेरै नभएको, साइकलले पनि सरर जान र आउन सकिने भएको हुनाले साइकल दियौँ भनेपछि उहाँहरूको केही नभए पनि अटो भाडा चाहिँ नि बच्छ भन्ने उद्देश्यले चाहिँ नि हामीले तपाईँहरूको अटो भाडा बचाउनुको निम्ति अहिले साइकल तपाईँहरूलाई दिएको छौँ। यस्तै गरिकन अब नास्ताको व्यवस्था हुनुपर्ने भन्ने कुरा गर्नुभएको छ। नास्ताको व्यवस्था हामीले अब वडाबाट गर्ने निर्णय पनि गरेको छ, केही निर्णय अब भएको बेलामा खुवाएको पनि छौँ। अब अहिले अब हाम्रो वडा नजिकै अब यस्तो छ, सुविधा सम्पन्न ठाउँमा पनि विकट जस्तो वडा छ हाम्रो। अब अहिले हामीले वडाको मान्छे पनि नास्ता खानु पर्यो भने कि त जानुपर्छ धोबिनपुर चोक कि त भोगपुर चोक जानुपर्छ, यस्तो अवस्था छ। अब एकजना अस्ति एकजनालाई तालिम गराएर अनि त्यसपछि नास्ता पसल खोल भनेर खोल्न लगाएर नास्ता पसल गर्न लगाएको, अनि को को आएर दुई तिनजनाले चाहिँ पुरा गाली गरेर उधारो खान खोजे, अनि उधारो नदिने हिँडेरै वडा नजिकै भएर यस्तै गर्यो भने पुरा पिटपाट पारेर ढपाइदिन्छौँ भन्ने कुरा गरिसकेपछि ऊ डराएर बन्द गरिदियो। यसरी चाहिँ नि अहिले नास्ता पसल चलाउन सक्ने अवस्था चाहिँ नि नभएको हुनाले अब तपाईँहरूको बैठक बसेको बेलामा कि त अब त्यही बाहिरबाट नजिकैबाट मगाउँदाखेरि त्यही बिस्कुट आउँछ। अब स्वास्थ्य स्वयंसेविकालाई फेरि बिस्कुट चाउचाउ खुवाउन हुँदैन होइन। अब किनभने आफैले स्वास्थ्य स्वयंसेविकाले यो जङ्क फुड खानु हुँदैन भन्ने मान्छे अनि आफैले खान थाल्यो भने पनि अलिकति प्रेस्टिजको सवाल हुन्छ। अब अन्य टाढाबाट मगाउँदाखेरि टाइममा ल्याइदिन्न, अब हाम्रो यहाँ बैठक सकिएर घर पुगिसकेको हुन्छ अनि बल्ल नास्ता आउँछ, यस्तो अवस्था छ। त्यसैले अब त्यो नास्ताको व्यवस्था गर्न चाहँदा चाहँदै पनि अहिले नभएको अवस्था छ। फेरि पनि पहल गरिरहेछौँ, कोहीले नास्ता पसल खोल्छ तपाईँहरूको पहल कोही छ भनेपछि चिनजानको मान्छे नास्ता पसल चलाउन सक्ने योग्य मान्छे छ भने बरु खोल्न लगाइदिनुहोस्। यहीँनिर भोजलालजीको उसमा सटर खाली नै छ, त्यस्तो सुविधा गर्न सकिन्छ। अब स्वास्थ्य स्वयंसेविकाहरूको बिमाको कुरा छ। अब
सबको नामसहित भन्नु होला, कसले राख्नुभएको थियो, कसले भन्नुभएको थियो?
मैले ठ्याक्क सबैको नाम टिपेन है, को कोले राख्यो भनेर बुँदा मात्र टिपेको छु। सुरुमा आर्जुले राख्नुभयो है, स्वास्थ्य बिमाको लागि भनेर, निःशुल्क स्वास्थ्य बिमा गर्नु पर्यो भनेर। अब यसमा कस्तो हुन्छ भने तपाईँको नगरपालिकाले एउटा पोलिसी ल्याइदिएको भए सबै स्वयंसेविकाहरूको नगरपालिकाभरिकै गर्न सकिन्थ्यो। अब हाम्रो वडाको मात्र गर्ने हो भनेपछि पनि अब गर्न सकिने कुरा हो। अब यसमा अब फेरि कुरा आउँछ स्वयंसेविकाको एकजनाको गर्ने कि परिवारभरिको गरिदिने भन्ने कुरा आउँछ। त्यसमा अब कसरी गर्ने भन्ने कुरा अब छलफल गरेर नै टुङ्ग्याउन सकिन्छ। अब हामीले सेवा सुविधा दिने भनेको स्वयंसेविकालाई दिने हो हैन, अब घर परिवारलाई सबैलाई त दिन सकिन्न हैन। अब त्यसमा पनि कसरी गर्ने त, स्वयंसेविकाले चाहिँ नि उसको चाहिँ नि फी तिर्दिने, बाँकी अन्य जतिजना सदस्य थप्नुहुन्छ उहाँहरूको आफ्नो पैसा तिरेर गर्नुहुन्छ कि
यस्तो छ नि त स्वास्थ्य बिमामा फेरि यस्तो हुन्छ नि त, जस्तो 1750 रुपियाँ नेपाल सरकारले हालिदिएको छ होइन, 1750 रुपियाँ 100 रुपियाँ नेपाल सरकारले तिर्यो भने हामीले 1750 गरेर 3500 रुपियाँ तिर्यो भने 5जना परिवारको स्वास्थ्य बिमा हुन्छ। जस्तो मेरो घरमा 4जना मात्रै छन्, 1750 रुपियाँ त नेपाल सरकारले हालिसकेको छ, 1750 वडाले व्यवस्था गरिदियो भने मेरो 5जना परिवारको व्यवस्था स्वास्थ्य बिमा निःशुल्क हुन्छ। जस्तो उहाँहरूको पनि त्यस्तै होला, 5जनासम्म म मेरो भयो भने 5जनासम्मको निःशुल्क हुन्छ।
भनेपछि यसलाई पनि एकदमै ध्यानमा राखेर आउने वर्षमा तालिम त कति लाग्छ र हैन, 14जना स्वयंसेविकालाई 2 दिने एक हप्ते तालिम गराउन सकिन्छ, यसमा ठुलो कुरो छैन। त्यसको लागि तपाईँहरू हाम्रो स्वास्थ्य शाखा स्वास्थ्यसँग सल्लाह गरेर उहाँबाट यो तालिम गर्ने भनेर निर्णय गरेर ल्याइदिनुहोस्। त्यो तालिम हामी आउने वर्षमा चाहिँ नि तपाईँहरूलाई राखिदिनेछौँ। त्यो तालिमको ठुलो समस्या छैन, त्यो तालिम चाहिँ नि हामी गरिदिनेछौँ। तर त्यसको लागि हाम्रो स्वास्थ्यले चाहिँ नि हाम्रो स्वयंसेविकालाई यो तालिम आवश्यक छ भनेर भनिदिन पर्यो हैन, त्यो स्वास्थ्यले माग गरिदिन पर्यो। माग गरिदिएको खण्डमा हामीले तपाईँहरूलाई त्यो तालिम दिन तयार छौँ। आउने आर्थिक वर्षमा अहिलेको बजेटले त भ्याउँदैन हैन, अहिले जम्मै शीर्षक वाइज नै छुट्याएको छौँ। यो बजेटले चाहिँ नि सक्दैन। आउने आर्थिक वर्षमा तपाईँहरूलाई तालिम आवश्यक हो भने हामीले बजेटमा समेटेर लैजान सक्छौँ।